यो संविधानको धारा 101 को उपधारा 2 बमोजिम 157 जना अर्थात् 1/4 मान्य सदस्यहरूले अख्तियारका प्रमुख आयुक्तको विरुद्ध महाअभियोगको प्रस्ताव चाहिँ संसदमा सचिवालयमा सूचना दर्ता गराउनु भएको छ। र यसको जानकारी के छ भने 102 अनुसार प्रस्ताव दर्ता भएपछि अथवा यसको कार्य प्रारम्भ भएपछि त्यो प्रमुखज्यूले अथवा समय त्यो महाअभियोग लागेको प्रमुखज्यूले अथवा सदस्यज्यू कुनै पनि सदस्यले आफ्नो चाहिने जिम्मेवारी उहाँले चाहिँ सम्पादन गर्न सक्नुहुन्न। यसै बेहोराको जानकारी संसद सचिवालयबाट राष्ट्रपतिको कार्यालय अनि प्रधानमन्त्रीको कार्यालय, संविधान परिषदको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र चाहिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखज्यूलाई चाहिँ हामीले जानकारी पठाइसकेका छौँ र त्यो चाहिने पत्र चाहिँ त्यहाँ हामीले बुझाइसकेका छौँ।
अब भोलिको प्रोसेस के हुन्छ, यो कसरी छलफल हुन्छ?
यसलाई हाम्रो यो जहाँबाट यो हामीलाई प्रस्ताव प्राप्त भएको छ र यसको चाहिँ नि पहिलो त बैठकमा सम्माननीय सभामुखजीले यो प्रस्ताव प्राप्त भएको जानकारी दिएर यसको छलफलको लागि भोलि नै अर्को बैठक चाहिनेमा समय निर्धारण गर्नु हुने कार्यक्रम रहेको छ। त्यसपछि जब त्यो कारबाही प्रारम्भ हुन्छ त्यसपछि मान्य प्रस्तावकज्यूहरूले आफ्नो प्रस्ताव राख्नुहुन्छ र यसमा चाहिँ नि छलफलमा प्रारम्भ हुन्छ।
अनि भोलि पहिलो चरणको एउटा छलफल, त्यसपछि दोस्रो चरणको भोलि नै हुन्छ।
दोस्रो हजुर, पहिलो चरणमा समय निर्धारण हुन्छ छलफलको, दोस्रो चरणमा उहाँहरूले प्रस्ताव राख्नुहुन्छ र त्यसमा छलफल हुन्छ।
अब यससँगै अख्तियार प्रमुख निलम्बनमा परिसक्नुभयो।
निलम्बन भन्ने वर्ड चाहिँ नि त्यो संविधानमा छैन, तर उहाँले चाहिँ नि यसको प्रारम्भ भए पछाडि कार्य सम्पादन गर्न नसक्ने चाहिँ नि संवैधानिक व्यवस्था छ र यसलाई चाहिँ नि 101 को 6 उपधारा 6 मा चाहिँ नि यहाँले चाहिँ नि हेर्न सक्नुहुन्छ।